चुनाव आउन एक दिन बाँकी रहँदा जेनजी युवाहरू चुनाब बहिष्कारको लागि सडकमा उत्रिरहेका छन्।
पनि हाम्रो
चुनाब आउन एक दिन बाँकी रहँदा हिमाली जिल्ला डोल्पाका स्थानीय बासिन्दाले चुनाव गरे बहिष्कार।
माथिको भेगमा भएको कारणले गर्दा हाम्रो त्रिपुरा सुन्दरीको भेगको मान्छेहरूले यसरी बहिष्कार गरिरहेको छ हैन। हाम्रो सुरक्षाकर्मीहरू पनि यहीँ हुनुहुन्छ हैन, हाम्रो युवा साथीहरू पनि यहीँ हुनुहुन्छ। हामी लाइभ गइरहेछौँ, यो लाइभ हुनुपर्छ, लाइभ पनि हुनुपर्छ। हामी लाइभ गइरहेछौँ, हामी लाइभ गइरहेछौँ, केही छैन, केही छैन। यो सामूहिक कुरा हो, सामूहिक कुरा सामूहिक हिसाबमा समाधान हुनुपर्छ। हाम्रो डोल्पाको माहौल के छ बुझ्नु पर्यो हाम्रो साथीहरूले। हाम्रो डोल्पाको माहौल हाम्रो यता।
जनतालाई ढुक्क भएर मतदान गर्न नेपाल प्रहरीको निर्देशन। नियम उल्लङ्घन गरेको भन्दै टिकटकर रतन कार्कीलाई प्रहरीले नियन्त्रण गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सर्लाहीका उम्मेद्वार कालो सूचीमा। रासोपाका धनुषाका उम्मेद्वारको उम्मेदवारी खारेज गरिएको छ। यसैगरी रासोपा धादिङकी उम्मेद्वार आशिका तामाङको पनि खारेजीको अवस्था।